होला।
एक वर्ष हुन लाग्यो। यो के आँखा हो?
हजुर, यो नानीको आँखा निकालेको।
यो आँखा यसरी निकालियो दाइ?
हजुर, यो निकालेर निको हुन्छ भनेपछि अहिले अचानक दिमागमा फैलियो भनिदिनु भएको छ अपरेसन गर्दा।
यो नानीको अपरेसन गर्दा त्यो भिडियो एकचोटि प्ले गरिदिनुहोस् त दाइ।
हजुर
3 वर्षको नानी है।
हजुर
नानी चाहिँ यस्तो हुनुहुन्थ्यो पहिला, र यो आँखा निकालिसकेपछि हो दाइ यो?
हजुर, आँखा निकाल्दै अर्कै थियो, यो आँखा ननिकाल्दा यस्तो नानी।
हजुर। सबैलाई नमस्ते, मेरो नाम कृष्ण।
नमस्ते।
मैले केही महिना अगाडि पोखरामा रहेको ज्योति सानो नानी, भर्खरै कति वर्ष लाग्नुभयो अरे छोरी?
3 वर्ष।
3 वर्षको नानीको चाहिँ आँखामा क्यान्सर भएको थियो। त्यो नानीको चाहिँ भिडियो बनाएको थिएँ। आमा पासाङ शेर्पाले अमेरिकाबाट केही सहयोग गर्नुभएको थियो। त्यसै गरी सबैजना पोखरामा बस्नुभएका दाजुभाइ दिदीबहिनी सबैले सहयोग गर्नुभयो। अनि दाइले चाहिँ छोरीलाई उपचार गर्न काठमाडौँ ल्याउनु भएको थियो। काठमाडौँमा ल्याइसकेपछि उपचार पनि भयो, उपचार पनि गर्नुभयो र अहिले आएर फेरि समस्यामा आउनुभएको रहेछ उहाँ। र बच्चाको लागि धेरै नै चिन्तित भएर चाहिँ मलाई कल गर्नुभएको थियो। म काभ्रे गएको थिएँ र म बल्ल तल्ल आइपुगेँ है दाइ।
हजुर,
दाइलाई धेरै टाइम कुराएँ। दाइ के भएको थियो समस्या, मलाई अलिकति बताइदिनुहोस् त।
समस्या अब नानीको आँखामा क्यान्सर भयो भन्नुभयो, अनि काठमाडौँ जानुपर्छ भन्नुभयो पोखरा आँखा हस्पिटलले। अनि काठमाडौँ गइयो, काठमाडौँ तिलीगङ्गामा गइयो।
हजुर।
तिलीगङ्गामा जाँदाखेरि तिलीगङ्गाले भन्नुभयो कान्तिमा उपचार हुन्छ बच्चाको, कान्ति बालमा भन्नुभयो। यहाँ उपचार हुन्छ भनेर 10 साइकल किमोथेरापी गर्दाखेरि नानीको अहिले निको भयो भनेर फेरि सिटी स्क्यानहरू गरेर हेर्दाखेरि आँखा निकालेर उसको आँखा पनि निकालियो, अपरेसन गरियो। आँखा निकालेपछि अहिले हामी अझ 2 साइकल किमो चलाउने भनेर बाँकी छ भन्नुभएको डाक्टरले। अहिले त झन् दिमागमा फैलिसकेको क्यान्सर भनिदिनु भएको छ। अब सम्भव छैन नानी बाँच्नेको भनिदिनुहुन्छ।
मलाई एकचोटि फोटोहरू देखाइदिनु न दाइ, कस्तो छ एकचोटि फोटोहरू देखाइ। 3 वर्षको नानी है दाइ।
हजुर,
नानीको चाहिँ यस्तो थियो अवस्था पहिला आँखा आउँदाखेरि यति राम्री नानी हुनुहुन्थ्यो।
आँखा ननिकाल्दा यस्तो थियो। 10 साइकल किमो चलाउँदा पनि यत्तिको थियो नानी। अझै
अहिले हस्पिटलमा तपाईँहरू कति दिन भयो दाइ आउनुभएको चाहिँ?
हामी आएको 1 हप्ता भयो।
एक हप्ता भयो।
हजुर,
अब के गर्ने दाइ, के भन्नुभएको छ डक्टरहरूले, बताइदिनुहोस्।
1 हप्तासम्म पनि सुधार छैन, अझै होसमा छैन नानी, बेहोसमा छिन्। अनि त्यो किन बेहोस बनाएको भन्दाखेरि दिमागले गर्दाखेरि उसलाई सिजर निक्लिन, छाडे बिमार निक्लिन लाग्छ भन्नुभयो। अझै किन नानीलाई 1 हप्तासम्म बेहोस पार्नु भएको भन्दाखेरि यसलाई सिजर रोक्नलाई भन्नुभएको छ।
सिजर रोग लागेको भन्नुभयो। यो आँखा चाहिँ कहाँ झिक्नु भयो तपाईँहरूले?
सिजर आँखा तिलीगङ्गामा।
तिलगङ्गा हस्पिटलमा आँखा झिक्नु भयो।
हजुर हजुर
त्यसपछि घर जानुभयो तपाईँहरू?
हजुर, घर गएपछि 2 हप्तापछि आउनुहोस् भनेर 2 हप्तापछि हामी यता आउनको रेडी भएको मान्छे नानी अचानक सिरियस भयो, बिरामी भएन, उल्टी गर्ने भएन। उल्टी गर्दाखेरि पोखरा मणिपाल हस्पिटलमा लग्यौँ हामीले। मणिपालमा लाँदाखेरि मणिपालले ल उहाँ एकैछिन उपचार गरेर राम्रै बनाएर ल तपाईँहरू जहाँ उपचार गरेको त्यहीँ जानुहोस् भन्नुभयो। अनि ल त नि भनेर हामी यहाँ कान्ति हस्पिटलमा आउँदाखेरि नानीको उपचार गरेको नि यही हस्पिटलमा हो।
हजुर।
आज 1.5 वर्ष हुन लाग्यो। अब 1.5 वर्षपछि उपचार गरिसकेर निको होला भन्दाखेरि झन् दिमागमा फैलेको नानी बाँच्न गाह्रो छ भनिदिनुहुन्छ।
अब नानी बाँच्नुहुन्छ कि हुँदैन के भन्नुहुन्छ डक्टरहरूले दाइ?
धेरै गाह्रो छ, तर उसको अझै दिमागको उपचार गर्ने भन्नुभएको छ।
अझै उपचार गर्ने भन्नुभएको छ।
हजुर, दिमागको उपचार गर्नुपर्छ, अब ग्यारेन्टी नै दिन सकिन्न भन्नुहुन्छ।
तपाईँहरूले के भनेर चाहिँ आँखा झिक्नु भएको नानीको?
निको हुन्छ भनेर, आँखा झिकेपछि दिमागमा फैलिन्न भनेर होइन, निको त्यो आँखा नझिकेपछि दिमागमा फैलिन्छ, ज्यान जाने सम्भावना छ भन्नुभयो डाक्टरहरूले पहिला। अनि हुन्छ त नि निकालौँ, के भयो त नि, नानी बच्छ भने एउटा आँखा नभएर बदला नि मेरो छोरी भनेर निकाल्न लागेको छ।
अहिले कति दिन भयो आइसियुमा हुनुहुन्छ कि नानी, भेन्टिलेटर?
अहिले आइसियुमा ठ्याक्कै 7 दिन 1 हप्ता भइसक्यो आइसियुभित्र, होसमा छैन।
एक हप्ता। कहाँबाट पैसा जुटाउनु भएको छ तपाईँले?
के गर्ने सर, सबैलाई चन्दा उठाउँदा उठाउँदै यताउता गरेर सबैलाई देश विदेशमा हुने सबैलाई मागेर यताउता गरेर चलाएको सर। अहिले अब ठुलो आइसियुमा चार्ज पनि अब बढी लाग्ने, अहिले त सानो आइसियुमा छिन्, ठुलो आइसियुमा हाल्ने भनेको छ भोलिबाट, चार्ज पनि बढी लिने होला, कसरी चलाउने सर, त्यही तनाव छ। अब नानी हजुर पहिलो सन्तान।
तपाईँको पहिलो सन्तान है?
अब दाइ के गर्ने सोच्नु भएको छ? तपाईँ त हुन त अर्काको घरमा काम गर्नुहुन्थ्यो होइन, ज्यामी काम गरेर, कहिले खोलामा काम गरेर, कहिले अर्काको भारी बोकेर तपाईँले आफ्नो बच्चाको लागि होइन केही गरौँ भनेर बोलाउनु भएको थियो मलाई।
हजुर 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 हजुर
तपाईँले अचानक कल गर्नुभयो, अब मेरो छोरी बाँच्दैन भनेर कल गर्नुभएको थियो अघि।
हजुर
अब आशा के छ दाइ, अलिकति बताइदिनुहोस् मलाई, किनकि तपाईँले यति धेरै सङ्घर्ष गरिसक्नु भएको छ होइन।
हजुर। अब आशा त्यही हो, मेरो नानीलाई अलिक ठुलो हस्पिटल कहाँ छ,
नरुनुहोस् दाइ, नरुनुहोस्, नरुनुहोस्,
ठुलो हस्पिटल कहाँ छ, त्यही हस्पिटल खोजेर भए नि अझै कोसिस गरौँला भन्ने आशा छ।
नरुनुहोस् दाइ, नरुनुहोस् दाइ, नरुनुहोस्, नरुनुहोस्। नानीको नाम के हो अरे? ज्योति।
ज्योति
ज्योति है। कति पैसा बोकेर आउनु भएको थियो?
यहाँ आउने भनेर 80,000 जम्मा गरेर बसेको थियौँ, त्यो 80,000 भ्याइसक्यो।
नरुनुहोस् दाइ, नरुनुहोस् है, नरुनुहोस्। दाइलाई चाहिँ मैले भेट्दाखेरि
के गर्ने, मैले कसैलाई गुहार माग्न नसकेर हजुरहरूलाई गुहार मागेँ।
दाइ नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् है, नरुनुहोस्, नरुनुहोस् दाइ, नरुनुहोस्, नरुनुहोस् दाइ, नरुनुहोस्। के खानुभयो तपाईँले आज?
बिहान भात खाएको, खाजा खानु मन लाग्यो, भात खानु नि मन थिएन। त्यो ज्योतिको आमाले भात खान्न, फेरि उसले पेट भर्ला भनेर जबरजस्ती खाएको।
डाक्टरले अब बाँच्दै बाँच्दैन भन्नुभएको छ कि बाँच्ने आशा अझै पनि छ?
अब एउटा डक्टर आएर अब जे हुन्थ्यो भइहाल्यो, अब दिन पर्खेर बस भन्यो, त्यो दिन पर्खेर बस भन्न मतलब त्यही त होला नि होइन। त्यस्तो भन्यो। अब अर्को डक्टरहरूले भोलि हामी सल्लाह गर्छौँ, उसको उपचार गरेको डक्टरहरूले हामी सल्लाह गर्दैछौँ कहाँ पठाउनु पर्ने। अब एउटा डक्टरले न्युरोमा दिमागको उपचार नि हुन्छ भन्ने जस्तो कुरा नि गर्नुभएको छ। अब त्यहाँ पठाउनुहुन्छ कि के हुन्छ भोलि थाहा हुन्छ।
नरुनुहोस् दाइ, नरुनुहोस्। जे हुन्छ सबैजना हुनुहुन्छ। तपाईँले ब्याङ्क खाताहरू केही बोक्नु भएको छ छैन?
ब्याङ्क खाता छैन मसँग, नागरिकता 9825179950।
छैन। नागरिकता तपाईँको नम्बर एकचोटि भनिदिनुहोस् न दाइ। हजुर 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 है,
हजुर, 9825179950।
हजुर है। र यो नम्बरलाई सबैले कल गरिदिनु होला, केही न केही सहयोग गरिदिनु होला। दाइ चाहिँ अहिले कान्ति बाल अस्पतालमा हुनुहुन्छ। छोरीको आँखाको क्यान्सर भएको छ उहाँको। र म एक वर्ष अगाडि मैले भेटेको थिएँ, केही रकमहरू पनि मैले सहयोग गरेको थिएँ उहाँलाई। उहाँको बच्चाको स्वास्थ्यको लागि भनेर हामी सबैजना पोखरामा भएका सबैजना आउनुभएको थियो भेट्नलाई। अहिले भने चाहिँ धेरै ठुलो समस्यामा हुनुहुन्छ, धेरै नै ठुलो पीडामा हुनुहुन्छ। एउटा बुवालाई आफ्नो सन्तानको माया होइन, छोरीको माया सबैभन्दा धेरै हुन्छ बुवालाई। आमाले त 9 महिना पेटमा राखेर जन्माउँछिन् भने बुवाले आफ्नो सङ्घर्ष, पसिना, आफ्नो दुःखहरू हेरेर आफ्नो सकेको दुःख गरेर आफ्नो बच्चालाई सुख दिउँ भन्ने एउटा साहस लिएर अगाडि बढ्नुभएको हुन्छ। दाइ नरुनुहोस्, नरुनुहोस् है दाइ, जे हुन्छ ठिक हुन्छ दाइ। के गर्ने, संसारमा आइसकेपछि जानुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा छ जिन्दगी होइन।
हजुर,
तर तपाईँले हिम्मत हार्नुभयो भने तपाईँको बच्चाको लागि तपाईँ हो कि भगवान् भने तपाईँ हो, अहिलेको लागि उहाँको लागि भगवान् भने तपाईँ हो। हेर्नुहोस् त होइन,
एक हप्ता भयो बाबा बाबा भनेर हिँड्ने छोरीले बोल्दा नि बोल्दैन केही नि खानु।
नरुनुहोस् दाइ, नरुनुहोस्, जे हुन्छ ठिक हुन्छ है। नआत्तिनु, सबैजनाले केही न केही सहयोग गर्नुहुन्छ। आँखा निकालिएको छ सानो नानीको, र आँखा निकालिसकेपछि हस्पिटल अहिले एकदमै अलपत्र तरिकाले चाहिँ राखिएको छ नानीलाई, न रकम छ उपचार गर्ने, अझै पनि आशा चाहिँ मरेको छैन, बुवा हो। र सबैले केही न केही सहयोग गरिदिनु होला, त्यही भनेर चाहिँ म यहाँसम्म आएको छु। मैले क्यामेरा पनि बोकिनँ दाइ, आज मैले मोबाइलमै खिचेको छु है तपाईँलाई, किनकि म अरू बेला क्यामेरा बोकेर आउँथेँ, तपाईँकोमा टाकटुक गरेर आउँथेँ, तर दाइलाई समस्या पऱ्यो भने चाहिँ म आफ्नै तरिकाबाट आएँ।
हजुर हजुर
र सबैले सक्नुहुन्छ भने केही न केही सहयोग गरिदिनु होला, काहीँ न काहीँबाट तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दाइको नम्बरलाई कल गरेर केही न केही सहयोग गरिदिनु होला र बचाउने सबैले प्रयास गरिदिनु होला।
हजुर हजुर।
हजुर,
स्टार्टिङमा रोगले छुनभन्दा पहिला यस्तो थियो।
उपरकोटी भन्नुभयो थर, यो तपाईँको छोरी है, 3 वर्षको छोरी।
त्यो नानी आँखा नझिक्दै।
हजुर, यति राम्रो सम्बन्ध तपाईँहरूको। दाइ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई एकचोटि बताइदिनुहोस् त।
नमस्ते, मेरो नाम किसन। मेरो छोरीले उपचार गर्दा गर्दै पनि यस्तो हुन लेख्यो। जति सक्नुहुन्छ यो भिडियो सेयर गरिदिनुहोस्। एक वर्ष उपचार गर्दा मेरो छोरी ठिक हुन।
दाइ तपाईँले के खानु, खानाहरू त खानुभयो नि टाइममा? यो मेरो आमा अमेरिका बस्नुहुन्छ दाइ, नरुनुहोस्, पहिला आँसु पुछ्नुहोस् त, आँसु पुछ्नुहोस् दाइ।
तपाईँको छोरीको उपचारको लागि पहिलो सहयोग ल्याएको थिएँ नि मैले, मेरो आमा पासाङ शेर्पा जो अमेरिका बस्नुहुन्छ है, उहाँको तर्फ यहाँनिर दाइ कति छ, 3000 रुपियाँ छ ल दाइ, यो तपाईँलाई थोरै भए पनि खर्च पुग्छ दाइ होइन।
हजुर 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 हजुर
र यो सबैको केही न केही सहयोग मिलोस्, सबैले साथ दिनुहोस् तपाईँलाई है, नआत्तिनुहोस्। एउटा बुवा भएपछि हिम्मत गर्नुपर्छ है दाइ, हिम्मत गर्नुपर्छ, नहार्नुहोस्।
हजुर हजुर
बच्चाको लागि सबैभन्दा ठुलो शक्ति चाहिँ भगवान्ले हेर्नुहुन्छ होइन।
हजुर
भगवान् हेर्नुहोस् न, यहीँ छ मन्दिर है, मन्दिर यहीँ छन्, भगवान् हुनुहुन्छ, नआत्तिनुहोस्, जे हुन्छ ठिक हुन्छ दाइ है, नआत्तिनुहोस् है, हुन्छ।
हस् हस्
सबैजनाले केही न केही सहयोग गरिदिनु होस् तपाईँलाई र बच्चाको उपचार गर्न सकियोस्।
हजुर
अझै पनि सास सौन्जेल आश हुन्छ दाइ, आश चाहिँ मार्नु कहिले पनि हुँदैन है, आश चाहिँ नमार्नु होला है, हुन्छ दाइ।
हजुर हजुर हस्
नरुनुहोस्, तपाईँ आफै आत्तिनु भयो भने, तपाईँले आफ्नो मन कमजोर बनाउनु भयो भने बच्चाको हालत, तपाईँको श्रीमतीको हालत कसले गर्छ भन्नु त? जे छ सहनुपर्छ कि, भगवान्लाई त हामीले त सहन सिक्नुपर्छ नि त है।
हजुर
भगवान्ले दुःख त सधैँ दिन्छ नि हामीलाई है, हुन्छ दाइ, नआत्तिनुहोस्।
हजुर
र त्यही भन्न चाहन्छु, एउटा बुवालाई परेको सहयोगको लागि तपाईँ सबैजनाले केही न केही सहयोग गरिदिनु होला। दाइ अहिले कान्ति बाल अस्पतालमा हुनुहुन्छ, सबैको सहयोग मिल्यो भने बच्चालाई बचाउन सक्ने चान्स अझै पनि छ। अब 2-4 दिन गर्ने बस्नु भनेर भन्नुभएको रहेछ डक्टरले पनि। दाइ धेरै आत्तिनु भएको छ, सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस्, सबैले माया गरिदिनु होला। मैले पनि सानोमा भेटेको थिएँ है उहाँलाई, लगभग 2 वर्ष हुनुहुन्थ्यो होला है, 1.5 वर्ष हुनुहुन्थ्यो, मैले भेटेको थिएँ।
हजुर 1.5 वर्ष।
र आँखामा क्यान्सर भएको थियो, आँखालाई पहेँलो पहेँलो भएको थियो। मैले भिडियो नै बनाएर केही रकमहरू उठाएर ल्याएर उपचार गर्न आउनुभयो। पछि फेरि अब उपचार गरिसकेपछि केही रकमहरू सिद्धिएको रहेछ, धेरै समस्या रहेछ दाइलाई। र दाइको कहानी भन्नुपर्दा दाइको बुवा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ।
हजुर
बुवा कता हुनुहुन्छ अहिलेसम्म थाहा छैन।
हजुर
आमाले अर्का घर काम गरेर कहिले बालुवा बोकेर, कहिले खोलाको डिलडिलमा गएर बालुवा बोकेर, ढुङ्गा बोकेर, ढुङ्गा किटेर होइन, गिटी बनाएर तपाईँलाई पाल्नु भएको होइन त है।
हजुर पाल्नुभएको हजुर।
तपाईँको श्रीमतीको पनि त्यस्तै होइन त समस्या है, उहाँको पनि बालुवा झिकेर चाहिँ गुजारा चलिरहेको छ है।
उहाँको पनि त्यस्तै गुजारा चलाइराख्नु भएको छ अहिले।
र दाइ यसरी काठमाडौँ आउनु भएको छ, उहाँ पोखराको हो, अर्काकै घरमा हुर्केर अरूले कति लाती हान्यो होला, कति दुःख पाउनुभयो होला होइन। तपाईँको आफ्नै कहानी छ दाइ, तपाईँले मलाई धेरै सेयर गर्नुभएको छ है।
हजुर हजुर
तपाईँले भनेपछि म जहाँ पनि आउँछु नि है।
हजुर
र उहाँको दुःख आफ्नै ठाउँमा छ, सबैले केही न केही सहयोग गरिदिनु होला। र मैले पहिला पनि उहाँको भिडियोहरू राखिदिएको थिएँ, सबैले केही न केही सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। सबैलाई मेरो पनि बिन्ती गरेर म भन्न चाहन्छु कि सबैले केही न केही सहयोग गरिदिनु होला। दाइ नआत्तिनुहोस् है, है दाइ, हुन्छ दाइ।
हस् हस्।
मैले केही गलत बोलेको छु मलाई माफ गरिदिनुहोस् है दाइ।
होइन, एकदम ठिक छ हजुर। मैले कसैलाई बोल्ने ठाउँ, गुहार माग्ने ठाउँ नभएर हजुरलाई गुहार मागेको, के गर्नु, कसलाई भनौँ? डक्टरलाई भन्दा एउटा कुरा गऱ्यो भने अर्को कुरामा टारिदिन्छन् उनीहरूले। डक्टर नानी आ आ गर्दै आँखा फर्काइरहेको छ भन्दाखेरि त्यो दिमागको कारणले त्यस्तो भएको भनिदिन्छन्। म के भन्नु त्यहाँ? किक्ली किक्ली परेछ नानीभित्र आइसियुमा, डक्टर यस्तो भयो भन्दाखेरि दिमागको कारणले हो, औषधि दिइरहेछ त कति आत्तिएको तपाईँहरू भनेर उल्टो थर्काउँछन्।
हुन्छ दाइ, नआत्तिनुहोस् है, नआत्तिनुहोस्। तपाईँ आफ्नो ख्याल गर्नुहोस्, श्रीमतीको ख्याल गर्नुहोस् है। जिन्दगीमा सबैको पालो आउँछ कि, कसैको नजिक छ, कसैको धेरै टाढा छ समय होइन।
हजुर हजुर
समय भने यस्तै हो दाइ, हामी सबैजना जानुपर्छ, तर राम्रो राम्रो सोच्नुपर्छ होइन, आफ्नो छोरीको लागि, आफ्नो बच्चाको लागि राम्रो सोच्नुलाई।
हजुर हजुर हुन्छ।
हुन्छ दाइ है, हुन्छ है, छुट्यौँ दाइ, हुन्छ, हस् धन्यवाद।
हस्।